दाइ, अझै चोटी ढकढक गर्नु न।
खोल्दै खोल्दैन, म के गरौँ अन्त?
भुन्टीले यस्तो के चाहिँ गरिन् होला त? भुन्टी बेहोस अवस्थामा लडिरहेको अवस्थामा भूपेन्द्रले देखिसकेपछि भूपेन्द्र पनि तर्सिएका छन्। साथीहरू, भुन्टी त्यो केटासँग किन बोलेको रहेछ, चौकीमै गएर छानबिन गर्नुपर्छ भनेर भुन्टीलाई लिएर हिँड्दै गर्ने क्रममा भुन्टीलाई घरबाट कल आएको थियो कि तेरो आमा बिरामी छ भनेर भाउजूले कल गर्नुभएको थियो। भोलि आमा आउँदै हुनुहुन्छ, के कति खर्च लाग्छ भनेर भन्नुभएको थियो। साथीहरू, आमा बिरामी भएको कुरा सुनिसकेपछि भुन्टी एक्कासी रन्थनिएर घर आएकी थिइन्। साथीहरू, घर आउन साथ भूपेन्द्रले बाटोमा त केही गरेको थिएनन्, तर घरमा आइसकेपछि भूपेन्द्रले भुन्टीलाई एक थप्पड हानेर तिमीले किन यसो गरेको, मैले त्यत्रो बोलाउँदाखेरि पनि सुने पनि नसुने जसरी हिँड्ने भनेर उल्टै गाली गरेका थिए। तर भुन्टीले केही भनेनन्। मलाई जति चुप्पो लागि बस्दाखेरि पनि जसले पनि मलाई हेपेको हेपै गर्ने भनेर भुन्टी पनि एकदमै धेरै रिस उठेपछि भुन्टीले आफ्नो पारा देखाउन थालिहालिन्। साथीहरू, त्यो केटासँग म बहिनीकै अगाडि बोलेको थिएँ। बहिनीले त्यो केटाको चिन्ता लिएर खाना नखाँदाखेरि मैले नै त्यो केटालाई फोन गरेर बहिनीकै अगाडि मैले सम्झाएको थिएँ भनेर भनेका थिइन्। साथीहरू, भुन्टी अब म एक निन्द्रा म आफ्नै तालमा म सुत्छु, मलाई कसैले डिस्टर्ब गर्ने होइन भनेर भुन्टी भित्र चुकु लाएर सुतेकी थिइन्। साथीहरू, अहिले भने भूपेन्द्रले जतिचोटि ढोकामा ढकढक गर्दाखेरि पनि भुन्टीले नखोलिसकेपछि भूपेन्द्र झ्यालबाट हेर्न जाँदाखेरि यस्तो अवस्था देखेको थियो। साथीहरू, आजको भिडियो यही थियो। भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेमा भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।